हेलो साथीहरू, सबैलाई इन्ट्रान्स प्रिपरेसन क्लासमा स्वागत छ। आज चाहिँ हामी साइन्सभित्र पनि क्लासिफिकेसन अफ एलिमेन्टको पार्ट 1 सकाउँछु। यसलाई 2 पार्टमा सकाउँछु किनभने 8 9 को कुराहरू पनि मलाई कभर गर्नु छ, त्यसपछि 10 को कुराहरू पनि कभर गर्नु छ, पास्ट इयर क्वेसन पनि कभर गर्नु छ। त्यही भएर मलाई टाइम यसमा दिनु होला। प्लेलिस्टमा गएर चेकआउट गर्नु होला, त्यसपछि चाहिँ सबै भेटाउनुहुन्छ। यो चाहिँ पार्ट 1 आज सकाउँछ है। फर्स्टमा हामीले एकदम सानो कुराबाट स्टार्ट गर्छौँ। फर्स्टमा हामीले स्टार्ट गरिरहेको छौँ एटम। एटम भनेपछि एउटा के भने बेसिक युनिट अफ मेटर, कुनै पनि सामानको एकदम बेसिक युनिट भनेपछि त्यो के हुन्छ, एटम हुन्छ। जुनसुकै एटम तीनवटा कुरा मिलेर बनेको हुन्छ। त्यो कुराहरू के के हुन् भनेर बुझ्नुपर्छ। तीनवटा कुरा हाम्रो इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, हाम्रो के हुन्छ, तीनवटा कुरा हुन्छ। अब इलेक्ट्रोन कहाँ हुन्छ, प्रोटोन, न्युट्रोन कहाँ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। अब तपाईँले भन्नुहुन्छ हाम्रो जुनसुकै एटम छ त्यो एटममा हुन्छ न्युक्लियस, न्युक्लियसभित्र के हुन्छ, प्रोटोन हुन्छ अनि न्युट्रोन हुन्छ। के हुन्छ, न्युक्लियस। जस्तै यहाँ यो फिगरलाई हेर्नु, यो फिगर जुन यसरी देखिरहेको हुन्छ नि कार्बनको हो, यो भित्र हुन्छ हाम्रो प्रोटोन, न्युट्रोन हाम्रो के हुन्छ, भित्र हुन्छ न्युक्लियसभित्र। त्यसपछि अर्को हुन्छ यो जुन सर्कल हेरिराख्नु भएको छ नि, सर्कल श्री कृष्णको भगवान्जीको चक्र हेरिराख्नु भएको छ नि, यो चक्रलाई हामी के भन्छौँ भने चाहिँ अर्बिट भन्छ। अनि यो अर्बिटभित्र हाम्रो के हुन्छ भने चाहिँ इलेक्ट्रोन के हुन्छ, लुकेको हुन्छ, भनेपछि बसेको हुन्छ। अर्बिटभित्र इलेक्ट्रोनहरू हुन्छ, न्युक्लियसभित्र प्रोटोन है न्युट्रोन हुन्छ भन्ने कुरा हामीले यति एकदम बेसिक कुरा बुझ्यौँ। ठिक छ। अब त्यही कुरा यहाँ लेखेको छ, इलेक्ट्रोनलाई यसरी ई माइनस, प्रोटोनलाई बी प्लस अनि न्युट्रोनलाई एन जिरो भन्ने गरी यसरी डिनोट गर्छ। अनि चाहिँ यसको चार्जहरू जस्तै इलेक्ट्रोनको माइनस नेगेटिभ चार्ज हुन्छ, प्रोटोनको पोजिटिभ, न्युट्रोनको जिरो चार्ज हुन्छ। अनि चाहिँ इलेक्ट्रोन हाम्रो अर्बिटमा हुन्छ, प्रोटोन न्युट्रोन हाम्रो के हुन्छ, न्युक्लियसमा हुन्छ भनेर यसरी यहाँ लेखेको छ भन्ने कुरा बुझ्नुभयो। ठिक छ, यो कुरा बुझेँ। अब अगाडि बढौँ, अगाडि अब बढौँ एलिमेन्ट। एलिमेन्ट बढ्नुभन्दा अगाडि यो लड्डु हेर्नु, लड्डु खानु पहिला। किन लड्डु खानु भने चाहिँ यो जुन लड्डु हेरिराख्नु भएको छ मोतीचुरको लड्डु छ नि, यसमा के हेरिराख्नु भएको छ, एउटा लड्डु बन्नको लागि सेम बेसन या कलरलाई एउटा ठाउँमा के गरेको छ, जम्मा गरेको छ। अनि जुन एउटा पोइन्ट छ नि त्यसलाई के बुझ्नु भने चाहिँ तपाईँले एटम बुझ्नुभयो। अब यो टोटल छ नि त्यो हाम्रो के भयो, एलिमेन्ट बुझ्नु। अब एटम एउटै सेम खालको एटम मिलेर बन्यो, त्यसलाई चाहिँ हामी के भन्थ्यौँ, एलिमेन्ट भन्यो। बुझ्यौ के भने मैले, यो जुन एउटा एउटा पार्टिकलहरू हेर्दैछौ यो हाम्रो के हो, एटम हो। यो सेम एउटै खालको एटम मिलेर के हुन्छ, एलिमेन्ट बनेको हुन्छ। जस्तै कार्बन एलिमेन्टमा एउटै खालको एटम, कार्बन एटमहरू मिलेर कार्बन एलिमेन्ट हुन्छ। जस्तै एलिमेन्टहरूको जुन हाइड्रोजन, कार्बन, अक्सिजन यिनीहरू के भयो, हाम्रो एलिमेन्टहरू भयो। यसमा चाहिँ सेम खालकै, जस्तै कार्बन बन्नको लागि same carbon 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 atom मिलेर के बनेको हुन्छ, कार्बन एलिमेन्ट बनेको हुन्छ। ठिक छ। यो पनि एउटा बोहर एन्ड बरिजको हामीलाई रुल याद राख्नुपर्छ। यो रुल किन याद राख्नु भने चाहिँ यहाँ रुलबाट डाइरेक्ट क्वेसन पनि आउन सक्छ, आइरहेको पनि हुन्छ। जस्तै यो 2n square जुन छ नि, यो लेखेको छ 2n square, यो चाहिँ याद राख्नुपर्ने कुरा हो। अब यो किन याद राख्ने त, तपाईँलाई के क्वेसन सोधेपछि यो लेख्ने त, बोहर एन्ड बरिजको रुल भने लेखे पनि यही लेख्ने। अब अर्को कुरा के हुन्छ, म्याक्सिमम नम्बर अफ कुन सेलमा म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन कतिवटा अटाउन सक्छ भनेर क्वेसन सोध्यो भने पनि हामीलाई के लेख्नुपर्छ भने चाहिँ यो 2n square लेख्नुपर्छ। जस्तै यहाँ लेखेको छ maximum number of electron in shell निकाल्नु पर्यो भने हामीले लगाउने फर्मुला के हो, 2n square भनेर हामीले के गर्नुपर्छ, लगाउनु पर्छ भन्ने कुरा एउटा कुरा याद गर्नु होला। जस्तै सेलहरू, अब सेलको बारेमा अझै आउँछ नै पछि नै, त्यही पनि अहिले चाहिँ एउटा म गरेर देखाउँछु। जस्तै हाम्रो सेलहरू KLMN यिनीहरू के हो, सेल हो। अब सेल यो 1 नम्बरमा छ, यो 2 नम्बरमा, यो 3 नम्बरमा, 4 नम्बरमा। अब तिमीलाई सोध्यो यसलाई फर्स्ट सेल बना, सेकेन्ड, थर्ड, फोर्थ सेल बना है। ठिक छ। अब तिमीलाई क्वेसन सोध्छ कि अब थर्ड सेलमा, SHELL सेलमा तिमीलाई थर्ड सेलमा कतिवटा इलेक्ट्रोनहरू अटाउँछ भनेर क्वेसन सोध्यो भने तिमीले लगाउँछौ फर्मुला 2n² यो फर्मुला त याद छ, हो याद छ, लगाए। त्यसपछि अब थर्ड बनेको छ, अब 2 इन्टु एनको ठाउँमा 3 स्क्वायर गर्नुभयो भने 2 3 को स्क्वायर 9 9 दुना 18 भनेपछि कतिवटा इलेक्ट्रोन अटाउँछ थर्ड सेलमा त 18वटा अटाउँछ। बुझ्यो, ठिक छ, यति कुरा बुझ्ने है। त्यसपछि अब यसमा हेर, how many electron can be accommodated in the third orbit of the atom। अब एटम भनेको छ, ठिक छ, एटम भनेको छ जसमा चाहिँ हाम्रो थर्ड अर्बिटको कुरा गरेको छ। थर्ड अर्बिटमा कतिवटा अटाउँछ त? थर्ड अर्बिट भनेपछि यो फर्स्ट अर्बिट भयो, सेकेन्ड अर्बिट भयो, थर्ड अर्बिट, लेख्यो भने सेल भन्नुहोस्, अर्बिट भन्नुहोस्, जेसुकै भन्नुहोस्, हामीले लगाउने फर्मुला 2n² लगाउनु। अनि थर्ड भनेको छ 2 इन्टु 3 को स्क्वायर भनेपछि यसमा पनि 3 को स्क्वायर 9 इन्टु 2 भनेपछि कति भयो, 18 भयो। अनि यसरी चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। जस्तै कुनै बेला केही कुरा आउँदैन भने धेरै नडराउनु होला। कोही कोहीले के भइरहेको हुन्छ भने चाहिँ इक्जाम लिन्छौँ हामीले, त्यो इक्जाम दिन्छ, दिएपछि मार्क्स थोरै आउँछ, अनि चाहिँ उसले इक्जाम दिन डराउँछ, अर्को पालि दिँदैन, मार्क्स आउँदैन। अब तिम्रो त्यो मार्क्स कसले हेर्छ त? इक्जाम त्यही भएर देऊ है, एपमा जुन जुन हुन्छ या फ्रीवाला कुनै कुनै दिन लिन्छ भने त्यो इक्जामहरू सबैजनाले दिनु होला। त्यही इक्जामले गर्दाखेरि तपाईँलाई जुन लास्ट इन्ट्रान्स हुन्छ नि त्यसमा सजिलो हुन्छ। मेरो आफ्नो पर्सनल कुरा गर्दाखेरि जुन बेला मैले इन्ट्रान्स प्रिपरेसन गर्थेँ त्यो बेला म केही बुझ्दैन थिएँ क्लासमा, साँच्चीकै बुझ्दैन थिएँ क्या। अनि एट the and त्यो बेला यस्ता भिडियोहरू पनि आउँदैन थियो युट्युबमा। अनि चाहिँ मैले के गरेको थिएँ भने चाहिँ एउटा बुक किनेको थिएँ, अनि त्यही बुकलाई नबुझेँ नि, अब पढ्दै पढ्दै केही नबुझेँ युट्युबमा हेर्थेँ, त्यो पनि युट्युबमा पाउँदैन थियो, दाइ हुन्थ्यो एउटा, त्योसँग सोध्थेँ। अब त्यो दाइले पनि भन्नुहुन्थ्यो नत्र युट्युबमा खोजेर यो पढ, यो टपिक रिलेटेड छ, त्यसरी पढ्थेँ। अनि एउटै बुकलाई मैले 3-4 चोटि सकाएको थिएँ। अनि चाहिँ मेरो के थियो भने चाहिँ मेरो एसईमा राम्रो मार्क्स आउँदैन, इन्ट्रान्समा पनि यहाँ प्रिपरेसन गर्दा त्यहाँ पनि इक्जाम दिँदाखेरि त्यो लास्टतिर हुन्छ नि, सबभन्दा लास्टतिर त्यतातिर मार्क्स आउँथ्यो कि। अरे भाइ साहब अब के गर्ने, आफूलाई पनि डर लागिरहेछ, काठमाडौँ आएछ, पैसा गइरहेछ, इन्स्टिच्युटवालालाई पैसा तिरिसक्यो, इन्स्टिच्युटमा बुझ्दैन कसैले, अब कसलाई भन्ने त, कसैलाई भन्ने भनेपछि आफ्नो इज्जत जान्छ, त्यस्तो त्यस्तो सोचिन्थ्यो कि त्यो बेला। अहिले त केही मतलबै लाग्दैन, इज्जत त इज्जत गयो भाँडामा भन्ने जस्तो हुन्छ कि। अनि त्यो बेला त्यस्तो हुन्छ, अब कसैलाई म बुझिरहेको छैन भने पनि यो चाहिँ गाउँमा हिरो बन्थ्यो, यहाँ आएर केही बुझिरहेको छैन भन्ने जस्तो हुन्छ। त्यही भएर कसैलाई केही भन्न पनि नसक्ने, चुपचाप रुममा बसिराख्ने जस्तो हुन्थ्यो। त्यही पनि मैले एउटा बुक किनेँ, त्यो बुकबाट 3 चोटि पढेँ, एट the and लास्टमा स्कलरसिपमा नाम निस्क्यो, अनि चाहिँ मजा आइहाल्यो। त्यही भएर तपाईँहरूले पनि अहिले 1 मन्थ टाइम छ अब हजुरहरूसँग, 1 मन्थ टाइम छ, 1 मन्थ टाइममा अब चाहिँ हामीले रफ्तार लगाइदिनु होला, जति पावर छ, जति हिम्मत छ, जति सक्नुहुन्छ, जति औकात छ सबै लगाइदिनु होला। त्यसपछि फेरि उता ऱ्याङ्क राम्रो आइहाल्यो, स्कलरसिप हाम्रो बालेनवाला जुनसुकै महानगरको स्कलरसिपमा नाम निस्किहाल्यो भने त्यसपछि त फेरि मजै मजा आयो। अनि फेरि त्यो अहिले चलिरहेछ नि रिल, के रिल चलिरहेछ, के चलिरहेछ रिल यार, एउटा मैले चन्दु च्याम्पियनवाला रिल चलिरहेछ नि, अनि त्यो गाली पनि दिन्छ बिचमा, के छ यार मैले बिर्सिरहेको छु अहिले, चन्दु च्याम्पियन अनि लास्टमा च्याम्पियन हो भनेर भन्छ नि, त्यो रिल लगाएर गरौँला, त्यसपछि स्टोरी लगाउँला, मजा लुटाउँला। अहिले चाहिँ तपाईँ 1 महिना है, प्लिज सबैलाई भन्दैछु, 1 महिना जति अब टाइम छ, लगाइदिनु, इफोर्ट लगाइदिनु, मजा आइहाल्छ। त्यसपछि अब हेर है इलेक्ट्रोनिक कन्फिग्रेसन। अब हामीले इलेक्ट्रोनिक कन्फिग्रेसन भनेपछि के बुझ्नु पर्यो भने चाहिँ the systematic arrangement of electron in various shell of the atom. के भन्छ भने चाहिँ अब चाहिँ हाम्रो यो एटम छ भने एटमको अब योहरू के छ, सेलहरू छ, जस्तै KLMN यसरी के हुन्छ, यो सेल हुन्छ, यो एटमको के छ, यो सेल छ। अब यो सेलमा हामीले इलेक्ट्रोनलाई एरेन्ज गरेर राखिदियो भने त्यसैले हामी इलेक्ट्रोनिक कन्फिग्रेसन भन्ने गर्छ। योलाई धेरै माथापच्ची गर्नु छैन, दिमागमा मैले राख्नु, तलै राख्नु, किनभने इलेक्ट्रोनिक कन्फिग्रेसन मैले 10 क्लासमा डिटेलली छ, एसपिडिएफ रुलबाट हामीले पढ्छौँ, त्यसमा चाहिँ हामीलाई क्वेसन आउँछ।
यति मात्रै बुझ्नु, इलेक्ट्रोनिक कन्फिगरेसन भनेपछि सेलमा हामीले के गर्छौँ भने चाहिँ इलेक्ट्रोनलाई मिलाएर राख्थ्यौँ भने त्यो हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ। अब के हुन्छ भने फर्स्टमा चाहिँ लास्टबाट भरिँदैन, जुन चाहिँ लोवेस्ट इनर्जीवाला सेल हुन्छ त्यहाँबाट भर्दै बाहिरतिर हाम्रो इलेक्ट्रोन आउँछ। त्यसपछि अर्को छ भ्यालेन्स सेल। अब भ्यालेन्स सेलको लागि भन्ने जस्तै यो एटम छ नि, एटममा भएको यो जुन यो लास्ट सेल हुन्छ नि, त्यसैलाई हामी भ्यालेन्स सेल भन्छौँ। आउटर मोस्ट सेल जुन हुन्छ नि लास्टको, त्यसैलाई हामीले भ्यालेन्स सेल भन्छौँ। अब भ्यालेन्स इलेक्ट्रोन भनेपछि के हुन्छ, यो लास्टमा जति एउटा इलेक्ट्रोन हुन्छ नि, त्यसलाई चाहिँ हामी भन्ने गर्छौँ भ्यालेन्स इलेक्ट्रोन। भ्यालेन्स इलेक्ट्रोन भनेपछि आउटर मोस्ट सेलमा जतिवटा एटम अफ एटम ल है इलेक्ट्रोन, के भने मैले लास्ट सेलमा जतिवटा इलेक्ट्रोन हुन्छ नि त्यसलाई हामी भ्यालेन्स इलेक्ट्रोन भन्छौँ। अब भ्यालेन्सी कसलाई भन्छौँ? भ्यालेन्सी भनेपछि के बुझ्नु भनेपछि लुज गर्ने या गेन गर्ने या सेयर गर्ने जति क्षमता हुन्छ नि इलेक्ट्रोनमा, के त्यो एटममा, त्यसलाई चाहिँ हामी के भन्छौँ, भ्यालेन्सी भन्छौँ। यहाँ पनि लेखेको छ valency is the determined by the number of valence electron that atom can be gain or lose or share during the chemical reaction. Chemical reaction गर्दाखेरि के गर्छ भने चाहिँ एटमहरूले गेन पनि गर्न सक्छ, इलेक्ट्रोन लुज पनि गर्न सक्छ, अनि चाहिँ दुइटैले सहमतिमा चाहिँ के गर्न सक्छ भने सेयर पनि गर्न सक्छ। अब सेयर गर्दाखेरि कतिवटा गर्यो, अनि चाहिँ गेन गर्दाखेरि कतिवटा गर्यो, लुज गर्दाखेरि कति। यसको चाहिँ मैले के गर्छु भने सिम्पल सिकाउँछु तिमीहरूलाई। जस्तै यो आउटर मोस्ट सेल छ नि, आउटर मोस्ट सेलमा चारभन्दा अहिले यतिकै ट्रेलर जस्तो भयो है, चारवटा भन्दा सानो भयो भने या चारै भयो, 1 2 3, यो चारवटा भयो भने यसको भ्यालेन्सी जति छ, 1 आयो भने 1, 2 आयो भने 2, 3 आयो भने 3, 4 आयो भने 4। यदि 4 भन्दा बढी 5 छ भने हामीले के गर्नुपर्छ, 6 छ भने के गर्ने, 7 छ भने के गर्ने, 8 छ भने के गर्ने, यो जुनसुकै होस् त्यो भए 8 माइनस जति छ नि यसलाई एन मान्नु, एन बराबर 5 6 7 8 छ, एन बराबर 5 आयो भने 8 माइनस एन भनेपछि 8 माइनस, अब चाहिँ 6 आयो भने 6 राख्ने, 5 आयो भने 5 राख्ने, 7 आयो भने 7। जस्तै अहिले 7 आयो, 7 आयो भने अब के गर्ने, 8 बाट 7 गयो भने चाहिँ 1, भनेपछि यसको भ्यालेन्सी कति हुन गयो, 1 हुन गयो। सिम्पल यसरी चाहिँ बुझ्ने। जस्तै कुनै बेला लास्टमा चाहिँ एनको भ्यालु 8 आयो भने त्यो बेला भ्यालेन्सी कति, अब 8 माइनस 8 गर्नुभयो भने 0, भनेपछि भ्यालेन्सी 0। कुनै बेला लास्टमा 2 आयो भने के गर्ने, 2 आइहाल्यो भने अब के गर्ने त, जे आयो त्यही लेखिदिने, 2 2 3 आयो भने पनि 3, 4 आयो भने 4, 5 आयो भने 8बाट घटाउने, 6 आयो भने 8बाट घटाउने, 7 आयो भने 8बाट, 8बाट 8 आयो भने 8बाट घटाउने, 8 आउने बित्तिकै 0 भइहाल्छ। ठिक छ। अब यहाँ त्यही लेखेको छ, यदि चाहिँ एउटा चाहिँ लुज गरेको छ भनेपछि एउटा यसले चाहिँ यसबाट कुनै एउटा एटमबाट हामीले इलेक्ट्रोन एउटा लुज गरिदियो, हेर यहाँ लेखेको छ एटम लुज गर्यो भने चाहिँ त्यो बेला चाहिँ भ्यालेन्सी पोजिटिभ आउँछ। यदि चाहिँ when atom gain गरेको छ भने त्यो बेला चाहिँ यसको भ्यालेन्सी नेगेटिभ आउँछ। अनि चाहिँ एटम सेयर गरेको छ भने चाहिँ कतिवटा सेयर गर्यो त्यही चाहिँ त्यसको भ्यालेन्सी हुन्छ, कतिवटा सेयर गर्यो। अब सेयर गर्दाखेरि एटम सेयर गर्छ भने कोभ्यालेन्ट बन्ड बन्छ, अनि चाहिँ त्यसमा चाहिँ कतिवटा इलेक्ट्रोन सेयर गर्यो। जस्तै हाइड्रोजन हाइड्रोजन बिच यदि बाउन्ड बनिरहेको छ भने यसले चाहिँ सेयर गर्ने भने चाहिँ यसकोसँग पनि एउटा हुन्छ, एउटा हुन्छ, एउटा एउटा सेयर गरेर डुप्लेट भनेर बनाउँछ। अब यो के गर्छ, यहाँ चाहिँ एउटा यसले पनि दिन्छ, एउटा यसले पनि दिन्छ, अनि यो के गरिदिन्छ, दुइटैले बन्ड बनाइदिन्छ। बन्ड बनेपछि डुप्लेट क्लियर भएपछि यो बन्ड बन्यो। ठिक छ। त्यसपछि अब भेरिएबल भ्यालेन्सीको बारेमा बुझ्नुपर्छ। भेरिएबल भ्यालेन्सी कसलाई भन्ने त, एकवटा भन्दा बढी भ्यालेन्सी भयो भने तिनीहरूको भेरिएबल भ्यालेन्सी हुन्छ। जस्तै आइरनको केसमा हेर त, एउटा हुन्छ फेरस हुन्छ, एउटा फेरिक हुन्छ। फेरसवालाको भ्यालेन्सी 2 हुन्छ, फेरिकको भ्यालेन्सी 3 हुन्छ भन्ने कुरा हामीलाई यति बुझौँ। अहिले यो क्वेसन पनि सोध्न सक्छ, फेरसको कति हुन्छ, फेरिकको भ्यालेन्सी कति हुन्छ भनेर। अब मलिक्युल एउटा के हुन्छ भने चाहिँ सेम एलिमेन्टहरू बिचको हुने भयो। एउटा चाहिँ के हुन्छ भने जस्तै oxygen hydrogen hydrogen different element भयो भनेपछि यो मलिक्युलर अफ कम्पाउन्ड भयो, मलिक्युल अफ एलिमेन्ट यसलाई भन्ने गर्छ। यो चाहिँ बुझ्ने कुरा है, यो चाहिँ बुझ्ने कुरा हो है, यो चाहिँ एक्जाममा सोध्न सक्छ। त्यसपछि डिफ्रेन्स के हुन्छ, एटम अनि मलिक्युल बिचको डिफ्रेन्स। अब एटम अब एकदम स्मलेस्ट युनिट भइहाल्यो। अब यो मलिक्युल भनेपछि यही एटमबाट के हुने भयो, कुनै पनि ठुलो कम्पाउन्डको या पार्टिकलको स्मलेस्ट पार्ट भनेपछि के हुन्छ, मलिक्युल हुन जान्छ। जस्तै हाइड्रोजन, अक्सिजन, यसमा चाहिँ मलिक्युलमा कार्बन डाइअक्साइड, वाटर, यिनीहरू के हुन गयो, हाम्रो मलिक्युल हुन गयो। त्यस्तै गरी अब अर्को कुरा के बुझ भने चाहिँ यो चाहिँ के गर्छ भने चाहिँ केमिकल रियाक्सनमा के गर्छ भने चाहिँ भाग लिन्छ। अब यसमा के हुन्छ, मलिक्युल भने चाहिँ रिजल्ट हो, यो केमिकल रियाक्सनको रिजल्ट हो। जस्तै ए प्लस बी हाम्रो के भयो, एटम भयो भने एबी जुन आउँछ नि रिजल्ट, त्यो चाहिँ के हुन्छ, मलिक्युल हुन जान्छ। एबी यिनीहरू के भयो, एटम भयो, जुन एटमलाई केमिकल रियाक्सनमा भाग लिएर जुन एन्सर आयो त्यो चाहिँ मलिक्युल हुन गयो। त्यसपछि यिनीहरू डिफ्रेन्स मैले बुकबाट ल्याइदिएको थिएँ, किनभने एटम अनि मलिक्युल बिच तिमीहरूले एकचोटि हेऱ्यो भने डिफ्रेन्ट थाहा भइहाल्छ अनि कन्फ्युज होइँदैन भनेर है। अब कुनै पनि मलिक्युल लेख्छौँ कसरी, पहिला के गर्छौँ भने त्यो दुइटैको नाम लेख्यौँ। जस्तै यहाँ सोडियम कार्बोनेट नाम लेखेको छ, त्यो नाम लेखिसकेपछि त्यसपछि अब के गर्ने भने चाहिँ मेटल नन मेटल छुट्याउँछौँ, अनि मेटल हाम्रो राइट साइडमा लेख्छौँ, नन मेटल भयो भने, सरी यो राइट हो कि लेफ्ट, नन मेटल भयो भने त्यसमा लेफ्ट, अनि त्यसपछि अर्को चाहिँ हाम्रो यो चाहिँ नन, पख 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 रुक जाऊ रुक जाऊ बच्चा, मेटल छ, यहाँ मेटल छ जुन चाहिँ हामी लेफ्ट साइडमा लेख्छौँ, नन मेटललाई हामी के गर्छौँ, राइट साइडमा लेख्छौँ। यो लेखिसकेपछि अब यसको चाहिँ भ्यालेन्सी लेख्छौँ। अब यो लेख्यौँ, अब यसको भ्यालेन्सी लेख्यौँ माथि, यसको भ्यालेन्सी लेख्यौँ माथि। जस्तै सोडियमको भ्यालेन्सी कति हुन्छ, 1 हुन्छ। त्यसपछि कार्बोनेट CO3, यसको भ्यालेन्सी 2 हुन्छ भने चाहिँ यसको भ्यालेन्सी लेख्यौँ। त्यसपछि अब यसलाई यस्तो गरौँ, यसलाई यस्तो गरौँ, यहाँ के हुन्छ, सोडियम लेखेँ, यहाँ के लेखेँ, कार्बोनेट गरेँ। अब यसले यसलाई भ्यालेन्सी दिन्छ, अब यसको भ्यालेन्सी यहाँ आयो। अब यो के हुन गयो, यसरी सोडियम कार्बोनेट, यो चाहिँ मोलिकुलर फर्मुला यसरी हामी लेखे गर्छौँ, लेख्छौँ। यहाँ चाहिँ थुप्रैको देखाएको छ। जस्तै हाइड्रोजनको 1 हुन्छ, अक्सिजनको 2 हुन्छ। अब चाहिँ हाइड्रोजन लेख्यो, अक्सिजन लेख्यो, यो यसको भ्यालेन्सी यहाँ आयो, यसको भ्यालेन्सी यहाँ गयो, अनि चाहिँ यसरी चाहिँ वाटर बन्यो। जस्तै यसमा हेर, यसको भ्यालेन्सी 2, यसको भ्यालेन्सी पनि 2, कपर सल्फेट। अब कपर यहाँ छ, अब यसको भ्यालेन्सी यसले यहाँ दियो, त्यसपछि यसको भ्यालेन्सी यहाँ दियो। अब हेर 2 2 सेम मिलिरहेछ भने कमन लिए जस्तो बुझ या काटे जस्तै बुझ, यो चाहिँ दुइटै हटाउन मिल्छ। अब यो आइहाल्यो, कपर मात्रै लेख्न पायो, सल्फेट मात्रै लेख्न पायो। यसरी चाहिँ यो चाहिँ लेख्छ मोलिकुलर फर्मुला। अब एटमिक नम्बर अफ एलिमेन्ट, कुनै एटमको एटमिक नम्बर हामी कसरी थाहा पाउँछौँ, एलिमेन्टको एटमिक नम्बर कसरी थाहा पाउँछौँ, त्यो नम्बर थाहा पाउनको लागि हामीलाई बुझ्नुपर्छ त्यसको नम्बर अफ प्रोटोन, त्योभित्र कतिवटा प्रोटोनको सङ्ख्या छ त्यही त्यसको के हुन्छ, एटमिक नम्बर हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तै यहाँ थुप्रै तपाईहरुलाई मिनिमम 20 वटा याद राख्नु होला। यसको चाहिँ सिम्बल पनि सोध्न सक्छ एक्जाममा, त्यही भएर सिम्बल पनि याद राख्नु होला। जस्तै अब आउँछ अर्को एटमिक वेटको कुरा आउँछ। अब एटमिक वेट पनि म अलिकति 20 वटासम्मको लागि ट्रिक जस्तै छ, जस्तै एउटा इभेन्टको लागि भयो, इभेन्टको लागि हाम्रो 2n भइहाल्छ, अनि अडवालाको लागि हाम्रो 2n + 1 छ, जसमा चाहिँ चारवटा एक्सेप्सनहरू पनि छ, अहिले चाहिँ आउँछ म भन्छु है। त्यसपछि यो चाहिँ कस्तो देखिरहेछ कि छैन, ल देखिरहेछ है यो, ठिक छ। अब एक्सेप्सनमा हाम्रो चारवटा पर्छ, जसमा चाहिँ 4 नम्बरको, 17 नम्बर, 7 नम्बर, 17 नम्बर, 18 नम्बर। फर्स्टमा अड या इभेन कुनै एउटाको हेरौँ न। अब पहिला हामी इभेनको हेरौँ। इभेन 2 4 6 8 10, यिनीहरूको 12 14 16 18 20, यिनीहरूकोमा के गर्नुपर्छ भने 2n लगाए काम तमाम हुन्छ। जस्तै 2 नम्बरमा हेर, 2 नम्बर हाइड्रोजन हिलियम, हिलियमको हामीलाई एटमिक मास पत्ता लगाउनु पर्यो। हामी पत्ता के लगाउँदैछौँ, एटमिक वेट भनौँ या मास भनौँ, यो पत्ता लगाउँदैछौँ। हामीले पत्ता लगाउँदैछौँ 2 नम्बरको। हाम्रो 2 नम्बरमा के छ, हाइड्रोजन हिलियम छ। के छ 2 नम्बरमा, हिलियम छ। हिलियमको अब के गर्ने, 2 के हो, इभेन नम्बर हो। इभेन नम्बर हुने बित्तिकै 2n छ ट्रिक जस्तै। अब 2 इन्टु एनको भ्यालु कति छ यहाँ, 2 नम्बरको पत्ता लगाउँदैछौँ नि, यो 2 नम्बरको भनेपछि 2 भयो, भनेपछि यसको एटमिक वेट कति हुन गयो, 4 हुन गयो। यसको एटमिक वेट कति हुन गयो, हिलियमको एटोमिक वेट हाम्रो कति छ? 4 छ। त्यस्तै गरी अब अर्को हेरौँ, अर्को कुन हेरौँ भने चाहिँ अर्को हाम्रो एटोमिक वेट पत्ता लगाऊ कुनको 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 भने चाहिँ 8 नम्बर वालाको, 8 number hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen. 8 नम्बरमा अक्सिजन छ, अक्सिजनको पत्ता लगाऊ यो 8 नम्बरको। अब अक्सिजनमा अब 8 नम्बर हुने बित्तिकै इभेन छ, इभेनको लागि लगाउँछौँ हामीले 2n। अब 2 इन्टु एन, अब 2 एनको भ्यालु 8, 8 दुना 16 भनेपछि एटोमिक नम्बर AMU हुन्छ है, यसको चाहिँ हाम्रो युनिट बुझ है के हुन्छ। अब हाम्रो के भयो अक्सिजनको लागि के भयो 8 नम्बरमा पर्छ, यसको एटोमिक वेट कति हुने भयो 16 हुने गयो भन्ने कुरा हामीले यसरी चाहिँ बुझ्यौँ। अब तिमीलाई यो भित्र एक्सेप्सनमा पर्ने भनेपछि एउटा 4 नम्बरको पर्छ, ठिक छ। अब चाहिँ हामी अड नम्बरवाला हेरौँ न त, ODD odd. Odd नम्बरमा अब हाम्रो 1 3 5 7 9 11 13 15 17 19, अब यिनीहरू अब हेरौँ है, यसमा पनि एक्सेप्सनमा पर्ने भने चाहिँ एउटा 17 नम्बरको थियो, अर्को चाहिँ यसमा 18 नम्बर, यो यसलाई पिङ्क गरौँ है, 18 नम्बर, ठिक छ। अर्को 7 नम्बर, यो यति चारवटा एक्सेप्सनमा पर्छ। अब हेर हाम्रो एनको भ्यालु कुनै जस्तै 5 वाला hydrogen, helium, lithium, beryllium, boron 5 नम्बरमा छ, बोरोनको लागि निकाल्छ। अब के गर्ने त, जब अड नम्बर आउँछ नि त्यो बेला 2n + 1 गर्नुपर्छ। हेर्नु है, अब यो मिल्छ कि मिल्दैन चेक गरौँ। 2n को भ्यालु कति छ यहाँ 5 छ भने 5 + 1 भनेपछि 5 दुना 10 1 11। अब यो चाहिँ 5 नम्बरमा जुन बोरोन छ यसको 11 आयो कि आएन भन्ने कुरा हामी चेक गरौँ। बोरोन 5 नम्बरमा छ, 5 नम्बरको 11 चाहिँ के हुन्छ हाम्रो एटोमिक मास या वेट हाम्रो 11 आयो, ठिक छ। यस्तै गरी तिमीहरूले निकाल्छौ के के को निकाल्छौ भने चाहिँ एउटा n भनेपछि 11 नम्बरको, अर्को n भनेपछि 15 नम्बरको, अर्को यहाँ यताबाट तिमीहरूले कुन कुन निकाल्छौ भने चाहिँ दुई चारवटाको निकाल न, n को भ्यालु 10, n को भ्यालु 12, n को भ्यालु 14, यिनीहरूको के भयो यी एटोमिक नम्बरहरूको एटोमिक वेट तिमीहरूले निकाल्छौ। अनि यो चाहिँ पनि तिमीहरूले जुन एक्सेप्सनवाला छ जस्तै 4 नम्बरको के हुनु पर्थ्यो, 4 नम्बर त हाम्रो इभेन हो नि, अब इभेनको त 2n, 2 into एनको भ्यालु 4, 4 2 8 हुनु पर्थ्यो, तर आयो 9, यो एटोमिक नम्बर 9 छ भने त्यही भएर बेरिलियम जुन 4 नम्बर पर्छ एक्सेप्सन छ। अब 7 नम्बर, 7 नम्बर त अड नम्बर हो नि, अड नम्बर भने चाहिँ 2n + 1 हुनु पर्यो, 2 इन्टु 7 दुना 14 प्लस 1 15 भइहाल्यो, तर 7 दुना 14 1 15 हुनु पर्यो, तर हाम्रो यसको हुन्छ 14, त्यही भएर यो चाहिँ हाम्रो नाइट्रोजन पनि एक्सेप्सनभित्र पर्छ। त्यही भएर यो रुल फलो नगरेको भएर यसरी चाहिँ हामीले यसलाई चाहिँ चारवटा छुट्टै लेखेर राखेका छौँ है। त्यसपछि यसमा हेर के भनेको छ, which is the symbol of calcium, क्याल्सियमको symbol लेख्न भनेको छ भनेपछि यसमा यति सजिलो पनि सोध्न सक्छ। त्यस्तै गरी यो अगाडि हामीले पढेको थियौँ, एकचोटि फेरि तिमीहरूले गर, यो तिमीहरूको लागि होमवर्क भइहाल्यो। त्यसपछि हेर एटोमिक वेट अफ एलिमेन्ट के के जोड्यो भने एटोमिक वेट निस्किन्छ। भनेपछि एटोमिक वेट निकाल्नको लागि नम्बर अफ प्रोटोन अनि number of neutron, proton neutron भन्छ न्युक्लियसभित्रको जुन प्रोटोनको सङ्ख्या हुन्छ अनि न्युट्रोनको सङ्ख्या दुइटैलाई हामीले सम गर्यो भने यो चाहिँ यो दुइटैलाई हामीले जोड्यौँ भने त्यसपछि हाम्रो जुन एन्सर आउँछ त्यो आउने भनेपछि एटोमिक मास या वेट भनेर आइहाल्छ। यो कुरा याद राख्नु होला। एटोमिक कुनै बेला नम्बरमा पनि सोध्न सक्छ, जस्तै के अरे क्याल्सियमको एटोमिक वेट कति हो, पोटासियमको कति हो, अल्मुनियमको कति हो, यसरी चाहिँ सोध्न पनि सक्छ। या कुनै बेला हामीलाई सोध्छ एटोमिक वेट के के जोडेपछि मिल्छ र, के के जोडेपछि हाम्रो एटोमिक वेट आउँछ। त तिमीहरूले के बुझ्नु पर्यो, एटमको याद राख्नु पर्यो स्ट्रक्चर, यो हुन्छ न्युक्लियस, त्यो बाहिर हुन्छ यसरी सेलहरू हुन्छ। अब यो न्युक्लियसभित्र हुन्छ हाम्रो प्रोटोन अनि न्युट्रोन। अब प्रोटोन न्युट्रोन हुन्छ, अब बाहिर के हुन्छ इलेक्ट्रोन हुन्छ, बाहिर के हुन्छ इलेक्ट्रोनहरू हुन्छ। अब इलेक्ट्रोनलाई जोड्नु पर्दैन, प्रोटोन न्युट्रोनलाई जोड्छौँ अनि चाहिँ यो चाहिँ हाम्रो एटोमिक वेट या एटोमिक मास हुन्छ भन्ने कुरा याद राख्ने। त्यस्तै गरी अब मलिकुलर वेट कसरी निकाल्ने? मलिकुलर जस्तै यो चाहिँ O2 छ, अब यसको वेट कसरी निकाल्ने? अब यो 2 छ नि, 2 ले मल्टिप्लाई गरिदियो अनि O लेख। अब 2, एउटा अक्सिजनको एटमिक वेट या एटमिक मास कति हुन्छ? एउटा अक्सिजनको एटमिक वेट या एटमिक मास कति हुन्छ? एउटाको 16 हुन्छ भने चाहिँ दुईटाको कति हुन गयो? 16 दुना 32 हुन गयो। अब कार्बन डाइअक्साइडको हेर, यसको कति निकाल्छु? कार्बनको कति हुन गयो? कार्बनको हुन गयो कति नम्बरमा छ? 6 नम्बरमा। Hydrogen, helium, lithium, beryllium, boron, carbon 6 number. 6 को कति हुने भयो? 12 हाम्रो हुने गयो। प्लस अक्सिजन यो न यसो नगरौँ, एकचोटि म लेख्छु है, यो सी लेख प्लस यो 2 लेख इन्टु ओ, यसरी लेख्न पायो। त्यसपछि कार्बनको हुन्छ एटमिक वेट निकाल, 6 नम्बर, अब सरी है, 6 नम्बर भनेपछि कार्बनको 6 छ भनेपछि एनको भ्यालु कति हुन गयो? 6 भयो। यो कति छ? अड छ कि इभेन छ? यो इभेन नम्बर हो, इभेन नम्बरको लागि 2n। अब हेर 2 इन्टु एनको भ्यालु 6 भनेपछि 6 दुना 12 हुन गयो, भनेपछि कार्बनको एटमिक वेट 12। त्यसपछि अब 2 अक्सिजन भनेपछि अक्सिजन हाम्रो कति नम्बरमा छ? एनको भ्यालु यसमा 8 भयो। अब 8 भनेपछि यो इभेन नम्बर, इभेनको लागि 2n, 2 into 8, 8 दुना 16 भनेपछि यो चाहिँ 16 यसरी भयो। भनेपछि 12 इन्टु 16 दुना 32 भनेपछि यसको आउने भयो 44। यो चाहिँ हाम्रो के भइहाल्यो? एटमिक वेट अब भइहाल्यो कार्बन डाइअक्साइडको। यसरी नै यहाँ निकालेको, जस्तै वाटरको निकाल्छ, सोडियम क्लोराइडको गरेको छ। अब सोडियम भनेपछि हाइड्रो 11 नम्बर पऱ्यो, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium भनेपछि 11 नम्बरमा पर्छ। सोडियम कति नम्बरमा पर्छ? हामीलाई निकाल्नु छ सोडियम क्लोराइडको। अब सोडियम हाम्रो प्लस, अब हेर है, सोडियम कति नम्बरमा पर्छ? 11 नम्बरमा पर्छ भनेपछि एनको भ्यालु त 11 भयो। अब के गर्छ भनेपछि अब 11 भनेपछि इभेन कि अड, त भनेपछि यो भइहाल्यो अड, अडको लागि 2n plus 1 छ। अब 2 इन्टु एनको भ्यालु अब 11 प्लस 1, 11 दुना 22 प्लस 1, 22 प्लस 1 भनेपछि 23, भनेपछि सोडियमको भ्यालु 23। अब क्लोरिन एक्सेप्सन भित्र पर्छ, एक्सेप्सन भनेपछि 35.5 पनि छ, अब ल 5 पनि लेख, त्यो पनि 23, अनि यो दुइटालाई जोड, त्यो चाहिँ एएमयु यसको एन्सर भइहाल्यो। जस्तै यहाँ हेर, क्याल्सियम कार्बोनेटको हेर के छ अब है, क्याल्सियम कार्बोनेट, क्याल्सियम कति नम्बरमा पर्छ? 20 नम्बरमा। भनेपछि यसको एटमिक वेट निकाल त कति हुन्छ? एटमिक बताब ए बबुआ, बताब हो कति हुन्छ क्याल्सियम? क्याल्सियम 20 भनेपछि 20 दुना 40 भयो, प्लस कार्बन भयो 6 भनेपछि 6 दुना hydrogen, helium, lithium, beryllium, boron, carbon भने 6 दुना 12 भयो, अनि प्लस त्यसपछि 3 इन्टु 16, 40 प्लस 12 प्लस 16 दुना 32, 16 त्यहाँ 48, यो चाहिँ 50 60 भनेपछि 100 AMU यसको के हुन गयो? एन्सर हाम्रो हुन गयो। केही गरेको छैन है। क्याल्सियमको हामीले एटमिक वेट लेख्यौँ, क्याल्सियम 20 नम्बरमा पर्छ, 20 नम्बरमा लागु 40 हुन्छ, एटमिक वेट लेखेँ। कार्बन 6 नम्बरमा पर्छ, त्योलाई एटमिक वेट यसको 12 हुन्छ, त्यो लेखेँ। यो 3 अगाडि गरेँ, अक्सिजनको एटमिक वेट 6 हुन्छ, के अरे 16 हुन्छ, भनेपछि 16 त्यहाँ 48, 12 40 जोडेपछि 100 AMU आयो। त्यसपछि हाम्रो हेर है, यहाँ फेरि के भन्छ, molecular way mass of carbon dioxide भन त, CO2 को भर्खर गरेको छ, भर्खर गरेको यो चाहिँ मैले गर्दैन, यसको चाहिँ होमवर्क भयो है तिमीहरूलाई। के भने भर्खर गरेको छ, अगाडि गरेको छु, जसले बुझेन है भिडियो पछाडि गर। जस्तै सिम्बल अफ मर्करी, मर्करीको सिम्बल के हुन्छ? Hg हुन्छ। त्यस्तै गरी what is the molecular mass of carbon, ए फेरि त्यही क्वेसन आएको छ ल, फेरि यो होमवर्क हो। अब एटमिक नम्बर अफ नाइट्रोजन, नाइट्रोजनको एटमिक नम्बर के हुन्छ? नाइट्रोजन कति नम्बरमा पर्छ? गन्छ है, यस्तो यस्तो क्वेसन पनि सोध्न सक्छ। नाइट्रोजन कति नम्बर पर्छ? 7 नम्बरमा। त्यस्तै गरी अब how many electron can be accommodated in second orbit of atom, second orbit भनेको छ। अब सेकेन्ड अर्बिटको कुरा गरेको छ, के गरेको कुरा गरेको छ? अर्बिटको कुरा गरेको छ है। अब सेकेन्ड अर्बिट जुनसुकैको कुरा गरोस्, कतिवटा म्याक्सिमम इलेक्ट्रोन अटाउन सक्छ त्यो चाहिँ हामीले, या इलेक्ट्रोन अटाउन सक्छ भन्ने कुरा गऱ्यौँ भने 2n square. अब 2 इन्टु एनको भ्यालु 2 को स्क्वायर भनेपछि कति भयो? 8 भयो। 2 को स्क्वायर 4 दुना 8, भनेपछि यसको एन्सर 8 हुन गयो। त्यसपछि अब भ्यालेन्सी अफ क्याल्सियम, क्याल्सियमको भ्यालेन्सी जुनसुकैको अब क्याल्सियमको भनेको छ, यस बेला चाहिँ क्याल्सियमको निकालौँ। के गर्ने भने चाहिँ तिमीले 2 लेख, फर्स्ट सेलमा 2वटा, त्यसपछि 8 8 8 8 8 यसरी अटाउँदै जान्छ, त्यो कुरा याद राख्ने। अब क्याल्सियम कति नम्बरमा छ? 20 नम्बरमा छ, यो कुरा याद राख्यौ, याद छ तिमीलाई, यादै हुनुपर्छ। फर्स्टमा 2 आइहाल्यो भनेपछि यहाँ 18वटा बाँकी, यो कट्यो, 8 आउँछ। अब यसमा चाहिँ 10वटा बाँकी, अब 10वटा 8वटा अटाउन सक्ने छ भनेपछि फेरि 8 आयो, भनेपछि यसमा चाहिँ 8 आइसक्यो। अब 2टा बाँकी, यसमा अटाउन सक्ने 8वटा छ, अब हामीसँग 2टा बाँकी छ भने चाहिँ 2टा राखे। तिमी के बुझ भने चाहिँ यस्तो र्याक छ यो, जसमा चाहिँ फर्स्ट र्याकमा तल हामीले 2टा राख्छौँ, त्यसपछि माथि 8वटा अटाउन सक्छ जुत्ता, 8वटा अटाउन सक्छ जुत्ता, 8वटा अटाउन सक्छ, 8 8 8 8 जति पनि अटाउन सक्छ, 8वटा है, एउटा लेयरमा 8वटा, एउटा लेयरमा 8वटा यसरी। अब तिमीहरूसँग 20वटा जुत्ता थियो, अब तिमीले 2टा जुत्ता तल र्याकमा मात्रै राख्यो, त्यो क्षमतै छ, 2टाभन्दा बढी राख्न पाउँदैनौ, त्यहाँ चाहिँ अरू डिजाइनहरू बनाएको छ, त्यही भएर 2टा मात्रै राख्न पायो। त्यसपछि सेकेन्ड र्याक त्योभन्दा अलि माथि गयो, त्यसमा 8वटा, अलि माथि 8वटा, माथि 8वटा। अब तिमीसँग 20वटा जुत्ता मात्रै छ भनेपछि फर्स्ट र्याकमा 2टा जुत्ता राख्यो तलको लेयरमा, त्यसपछि 8वटा राख्यो, त्यसपछि 8वटा राख्यो, 8 8 16 18वटा जुत्ता राखिसक्यो। अब बाँकी कतिवटा छ? 2टा जुत्ता मात्रै बाँकी छ भने त्योभन्दा माथिको र्याकमा क्षमता 8वटा राख्ने छ, तर हामीले अहिलेसँग 2टा मात्रै छ भनेपछि 2टा जुत्ता राख्यो। अब त्यो जुन जुन सबभन्दा माथि छ नि, यो सबभन्दा माथिकोमा राख्यो, सबभन्दा माथिकोमा यदि 1 2 3 4 यतिवटा तिमीले जुत्ता राख्छौ भने, 4वटै जुत्ता राखेछौ भने यसको भ्यालेन्सी तिमी लेख्न पाउँछौ जतिवटा राखेछौ त्यही। अहिले 2टा राखेछौ भने चाहिँ यसको भ्यालेन्सी मैले 2 नै लेख्न पाउँछु, भनेपछि यसको भ्यालेन्सी 2 भयो, यही यसको एन्सर भयो। अब दाइ मसँग 6वटा जुत्ता छ, 5वटा जुत्ता थियो, म माथिको र्याकमा, अब यो क्वेसन भइसक्यो है, अब म अरू कुरा सिकाइरहेको छु अलिकति। अब मसँग 5वटा जुत्ता थियो, त्यो बेला म के गर्ने, अब 5वटा थियो भने 5वटा राख्ने हो नि, भने 5वटा राखेँ। अब त्यो बेला के हुन्छ भ्यालेन्सी त, त्यो बेला भ्यालेन्सी पनि भइहाल्छ फरक। के हुन्छ भनेपछि 8बाट 5 घटाउनु पर्छ अनि यसको भ्यालेन्सी आउँछ 3। होइन दाइ मैले बढी जुत्ता किन्छु भनेपछि एउटा अझै किन्यौ तिमी, त्यो बेला मैले बनाइहालेँ कुनै एउटा 6 भयो कि 7 भयो, ल 6 भयो। अब 6वटा राख्यो भने मैले के हुन्छ त, 8 माइनस 6 गर्छु, भ्यालेन्सी आउँछ 2। होइन दाइ मैले चाहिँ अझै जुत्ता किन्छु, यसलाई बनाउँछु म 7, अब यो भइहाल्यो 7वटा किनेँ भने 8 माइनस 7 गरेँ, यसको भ्यालेन्सी आइहाल्यो 1। फेरि मैले के गर्छु, होइन होइन 8वटै किनेँ, 8वटै किनेँ भने चाहिँ 8 आयो भने 8बाट 8 घटाउँछु, भ्यालेन्सी आइहाल्छ 0। भनेपछि तिमीले के हेऱ्यौ भने 1देखि 4सम्म आयो भने भ्यालेन्सी मैले सेम लेख्छु, 5 6 7 8 आयो भने त्यो बेला चाहिँ मैले के गर्न सक्छु भने 8बाट त्यो घटाएर जुन आउँछ त्यो चाहिँ हाम्रो भ्यालेन्सी हुन जान्छ। यति कुरा हामीले यहाँबाट बुझ्छौँ। यो चाहिँ होमवर्क भइहाल्यो, हेर यो चाहिँ अघि आएको क्वेसन हो, धेरैचोटि रिपिट भइसक्यो। सिम्बल यो पनि अघि आएको क्वेसन। यो चाहिँ भ्यालेन्सी अफ अल्मुनियम, ल यसको भनौँ अल्मुनियमको भ्यालेन्सी, यसको ल भ्यालेन्सी एटोमिक नम्बर 13 छ। अब के गर्छु, मैले भने तिमीसँग हुने र्याक 2 8 8 यसरी अटाउन सक्ने र्याकको क्षमता छ। तिमीले के गर्छौ, अहिले चाहिँ तिमीहरूसँग 13वटा जुत्ता छ, फर्स्ट 2टा राखिहाल्यो, बाँकी कतिवटा रह्यो 11वटा। अब यसमा अटाउन सक्ने कतिवटा छ 8वटा, भनेपछि यसबाट 8 गइहाल्यो भने चाहिँ बाँकी रह्यो 3वटा। अब यसमा 8वटा क्षमता छ तर राख्न सक्छौ, अहिले हामीसँग 3वटा जुत्ता मात्रै छ भने 3वटा राख्छौँ। भनेपछि जुन लास्ट जुन हुन्छ नि, लास्टमा अब मैले के भन्थेँ 1 2 3 4 जति आउँछ 1 2 3 4 आयो भने जुन आउँछ त्यही लेख्छु। अहिले जस्तै 3 आएको छ भने यसको भ्यालेन्सी कति हुन गयो 3 हुन गयो, भने त्यसरी हामीले 3 लेख्छौँ। हेर है, how many number of electron present in inert gas. अब जुन इनर्ट ग्यास या नोबेल ग्यास या जुन 18 ग्रुप 18 नम्बरमा भएको ग्यास या 0 वाला ग्यास या नोबल भन्छ या इनर्ट ग्यास के अरे यसको चाहिँ कतिवटा इलेक्ट्रोन हुन्छ, हाम्रो के भनेको छ how many number of electron present in inert gas. यसमा चाहिँ लास्टको कुरा गरेको छ है, लास्ट सेलमा जुन हुन्छ नि कतिवटा हाम्रो इलेक्ट्रोनहरू प्रेजेन्ट हुन्छ। अब के हेरौँ भने चाहिँ यसको भ्यालेन्सी के हुन्छ? 0 हुन्छ। भ्यालेन्सी 0 हुनको लागि हाम्रो के हुनुपर्छ? या डुप्लेट रुल पुरा गर्नुपर्छ या अक्टेटवाला रुल हुन्छ। डुप्लेट भने चाहिँ दुईटा वाला, फर्स्ट सेलमा जस्तै दुईटा छ नि इलेक्ट्रोन हुन्छ भने यसको भ्यालेन्सी कति हुन्छ? 0 हुन्छ। यदि आठवटा पनि भइहाल्यो भने यसको भ्यालेन्सी कति हुन्छ? 0 हुन्छ। भनेपछि हाम्रो दुईटा हुनु पर्यो त्यो बेला भ्यालेन्सी 0, या आठवटा हुनु पर्यो त्यो बेला भ्यालेन्सी 0। भनेपछि यसको चाहिँ अप्सन नम्बर बी को एन्सर करेक्ट हुन गयो। त्यस्तै गरी अब आउँछ सेलको बारेमा है, अलिकति सेलको बारेमा पनि बुझ। यो सेल के हो? सेल अब के बुझ भने चाहिँ अब यसमा चाहिँ सेलको नामहरू थाहा पाउनु छ, हामी अघिबाट थाहा पायो केएलएमएनएन, के अरे केएलएमएन, चारवटा सेल याद राख। त्यसपछि अब यसमा के हुन्छ भने चाहिँ यो चाहिँ मेन के हो भने चाहिँ मेन इनर्जी लेभल हो, जहाँ चाहिँ इलेक्ट्रोनहरू तपाईँले भेटाउन सक्नुहुन्छ। जस्तै तपाईँलाई खोज्नको लागि मलाई तपाईँको घर जानुपर्छ नि, त्यस्तै गरी इलेक्ट्रोनलाई खोज्नको लागि त्यसको केमा जानुपर्छ भने चाहिँ त्यसको चाहिँ हामीले सेलमा जानुपर्छ। त्यो सेलको नाम के हो? केएलएमएन। यसलाई चाहिँ क्याटेगोरी जस्तै फर्स्टमा के पर्छ, सेकेन्डमा एल पर्छ, थर्डमा एम पर्छ, फोर्थमा एन पर्छ। अब यो के हुन्छ भने यो सेल छ नि, यो सेलले पनि इलेक्ट्रोनहरू हटाउन सक्ने क्षमता हुन्छ। त्यो हटाउन सक्ने क्षमता हामी पढ्यौँ 2n²। अब फर्स्टमा दुईटा, सेकेन्डले आठवटा, थर्डले 18वटा भनेर हामीले पढेछौँ। जस्तै यो के सेलले कतिवटा हटाउँछ भनेपछि यसको एनको भ्यालु के भनेपछि 1 नम्बर हो, भनेपछि 1 हाल्यो, 2n² 2 into 1 को स्क्वायर भनेपछि 2 इन्टु 2 1, 1 को स्क्वायर कति हुन्छ यो भन त? 1 को स्क्वायर कति हुन्छ? कति हुन्छ? कति हुन्छ? होइन है, 1 हुन्छ। 1 को स्क्वायर जतिसुकै होस् 1 हुन्छ, अनि यसको एन्सर 2 आउने भयो। यसरी नै 8 18 यसरी नै आएको छ है। त्यस्तै गरी आउँछ सब सेल। के भने मैले सब सेलमा एसपिडिएफ पर्छ, यो के भइहाल्यो? सब सेल भयो, एसपिडिएफ सब सेल भयो। केएलएमएन जुन आयो नि त्यो सेल भयो। अनि यो पनि सेल छ हाम्रो, के छ? एल छ। अब के भित्र एस सब सेल पर्छ, एल भित्र एसपी पर्छ, केएल एम भित्र पर्यो एसपिडी पर्न गयो। त्यस्तै गरी केएलएमएन भित्र हाम्रो एसपिडिएफ, यो चारवटा सब सेल हाम्रो के यसरी चाहिँ पर्न जान्छ। केले एस मात्रै राख्छ, एलले दुईटाले राख्छ, एमले तिनवटा राख्छ, एनले एसपिडिएफ तिनवटैलाई चारवटैलाई राख्ने गर्छ। त्यसपछि अब आउँछ हाम्रो अर्बाइटल। अर्बाइटल आयो। जस्तै के छ, सेल भनेपछि यो चाहिँ नेपाल हाम्रो देश भयो। त्यसपछि यसपछि आउँछ अब सेल, सेलको कुरा सक्यो। त्यसपछि सब सेलको कुरा आएको थियो। अब सब सेलभित्र के बुझ भने प्रदेशहरू छ। के छ? सब सेलभित्र प्रदेश छ। त्यो सब सेलभित्र प्रदेश हाम्रो कतिवटा छ? एसपिडिएफ, जम्मा प्रदेश भनेपछि चारवटा छ, सब सेल भयो। त्यसपछि आउँछ हाम्रो अर्बाइटल। अर्बाइटलभित्र के छ भनेपछि यो भित्र, अब यसभित्र पनि, पी भित्र पनि, डी भित्र पनि, एफ भित्र पनि के हुन्छ? अब जिल्लाहरू हुन्छ। यो के भयो? प्रदेश भयो। अब यो भित्र पनि के हुन्छ? जिल्ला हुन्छ। अब यसभित्र कतिवटा जिल्ला छ भनेपछि एउटा जिल्ला छ। पी भित्र कतिवटा जिल्ला छ? तिनवटा छ। डी भित्र कतिवटा छ भनेपछि एउटा, दुईटा, तिनवटा, चार, पाँच, 1 2 3 4 पाँचवटा छ। अब एफ भित्र कतिवटा छ भनेपछि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, 1 2 3 4 5 6 7वटा हुन्छ। अब तिमीले बुझ्नु पर्यो कि हाम्रो अर्बाइटल कति हुन्छ? एफ भित्र 7वटा, डी भित्र 5वटा, पी भित्र 3वटा, एस भित्र 1वटा। के भने एस भित्र एउटा, पी भित्र 3टा, डी भित्र हाम्रो 5वटा, त्यसपछि 7वटा हाम्रो के हुन्छ? अर्बाइटलहरू हुन्छ। अब यसले के गर्छ भने चाहिँ अर्बाइटल बुझ्यो।
अब यसले के गर्छ भने दुईटा इलेक्ट्रोन राख्छ। यसले के गर्छ, दुईटा इलेक्ट्रोन राख्छ। यसले पनि के गर्छ भनेपछि जम्मा टोटल हाम्रो इलेक्ट्रोन अटाउने भनेपछि कतिवटा हो, यसमा अटाउँछ दुईटा, एउटा घरमा दुईजना बस्छ। यसमा तिनवटा घर छ भने कतिजना बस्ने भयो, 6जना बस्ने। यसमा पाँचवटा घर छ भने कतिवटा बस्ने भयो, 10वटा। यसमा 7 छ भने कतिवटा बस्ने भयो, 14जना। भनेपछि यस सबसेलले 14वटा के अरे दुईटा इलेक्ट्रोन, पीले तिमीहरूको 6वटा इलेक्ट्रोन, डीले तिमीहरूको 10वटा इलेक्ट्रोन, अनि एफले चाहिँ 14वटा के गर्छ, इलेक्ट्रोनहरू अटाउँछ भन्ने कुरा ध्यानमा राख्नु पर्यो। त्यसपछि आयोन, आयोन के बुझ भने चाहिँ यसले चाहिँ के गर्छ भने चाहिँ ion is the atom or group of atom that carry electric charge, त्यो चाहिँ पोजिटिभ या नेगेटिभ हुनसक्छ। अब इलेक्ट्रोन लुज गर्यो भने त्यो बेला पोजिटिभ चार्ज आउँछ, जसलाई चाहिँ क्याटन भन्छ। लुज गर्यो भने, जस्तै कुनै बेला गेन गर्यो भने त्यसलाई चाहिँ के भन्छ, इलेक्ट्रोन चाहिँ गेन गरेको छ त्यो बेला चाहिँ नेगेटिभ। जस्तै Cl minus लेख्यो भने यो बेला यो क्याल्सियमले के गरेको छ, एउटा इलेक्ट्रोन कसैबाट लिएको छ। जस्तै Cl को कति 17 नम्बरमा छ भनेपछि यसको हाम्रो इलेक्ट्रोनको सङ्ख्या कतिवटा हुन गयो भनेपछि यसमा इलेक्ट्रोनको सङ्ख्या अहिले 17वटा छ। यसको एटोमिक नम्बर 17 छ भनेपछि यसको इलेक्ट्रोनको सङ्ख्या पनि 17 हुने गयो। अब यसमा चाहिँ यो माइनस आइहाल्यो नि, त्यो बेला यो 17 हुँदैन, के हुन्छ 17 एउटा माइनस आएको छ भने +1 जोडिन्छ, अनि यसको चाहिँ इलेक्ट्रोनको सङ्ख्या अहिले के भएको छ, 18 छ भन्ने कुरा बुझ्नु पर्यो। यसले चाहिँ एउटा गेन गएपछि एउटा माइनस आयो, अनि एउटा जस्तै रुक है रुक, फेरि कन्फ्युज भइहाल्यो भने फेरि अलिअलि पख है। जस्तै यो Cl को पावर माइनस लेखेको छ नि, यो लेख्नु भनेपछि के भयो भने चाहिँ हाम्रो क्लोरिनले एउटा हाम्रो इलेक्ट्रोन गेन गरेको छ भन्ने कुरा बुझ्ने हो। यो चाहिँ हाम्रो के भयो, नेगेटिभ आयोनभित्र पर्न गयो, यो कुरा पनि बुझ्यौँ। यो बेला के गरेको छ, इलेक्ट्रोन यसले गेन गरेको छ, यसको अर्को नाम एनायन पनि भन्ने गर्छ। इलेक्ट्रोन गेन गर्नुलाई एनायन पनि भन्छौँ, ठिक छ। अब के भएको छ, अब हाम्रो क्लोरिनको सिम्पल रूप यो हो, यसको एटोमिक नम्बर हाम्रो 17 हो। अब Cl minus लेख्यो भने अब तिमीलाई इक्जाममा सोधे यसमा चाहिँ कतिवटा इलेक्ट्रोन हुन्छ, इलेक्ट्रोनको सङ्ख्या कतिवटा हुन्छ। अब तिमीलाई थाहा हुनु पर्यो क्लोरिनमा जतिवटा छ नि एटोमिक नम्बर त्यतिवटा इलेक्ट्रोन हुन्छ। भनेपछि क्लोरिनको 17 छ भने यसमा 17वटा हाम्रो के हुन्छ, इलेक्ट्रोन हुन्छ। अब तिमीलाई भनेको छ Cl माइनसको निकाल्न, भनेपछि Cl minus भन्यो भने 17, अब एउटा माइनस आयो भने एउटा जोड दिने, अनि चाहिँ यो जोडेर कति आउँछ 18, भनेपछि यसको चाहिँ के हुन्छ 18वटा इलेक्ट्रोन छ भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ यसरी हामीलाई क्वेसन सोध्छ। अब जस्तै यहाँ के भनेको छ, an atom with positive charge is called. Positive charge आयो भने जस्तै ल अहिलेको लागि यत्तिकै बुझ, प्लस आएको छ। अब यो बेला कसरी हुन्छ त, यत्तिकै फेरि यो चाहिँ के अरे हाम्रो एटम चाहिँ यसले के गर्छ पोजिटिभ आउनु भनेको लुज गर्दैन भनेर के त्यसो नसक्ने। जस्तै यहाँ प्लस आएको छ, यो बेला योलाई के भन्छ, प्लस आउने बित्तिकै हामीले के भन्छौँ त्यसलाई, हेर है, इलेक्ट्रोन लुज गर्यो भने त्यो पोजिटिभ आयन हुन्छ, पोजिटिभ जस्तै यो भयो भने यो पोजिटिभ प्लस आउने बित्तिकै पोजिटिभ आयो भने पोजिटिभ हुने बित्तिकै त्यसलाई हामी अर्को नाम केटायन भन्छौँ। यसलाई त्यही सोधेको छ यहाँ, पोजिटिभ चार्ज भयो भने त्यो हाम्रो के हुन्छ, केटायन हुन्छ। त्यस्तै गरी what is the total number of electron in, हेर है Cl माइनसमा कतिवटा इलेक्ट्रोन हुन्छ भनेर सोधेको छ हामीलाई क्वेसनले। अब पहिला मैले अघि नै भनेको थिएँ क्लोरिनको एटोमिक नम्बर थाहा हुनु पर्यो भने यसको 17 छ। अब यसमा इलेक्ट्रोनको सङ्ख्या पनि कतिवटा हुन्छ, 17वटा हुन्छ, ठिक छ। जतिवटा इलेक्ट्रोन छ त्यतिवटा इलेक्ट्रोनको सरी जतिवटा एटोमिक नम्बर हुन्छ त्यति बराबर इलेक्ट्रोनको सङ्ख्या हुन्छ। भनेपछि इलेक्ट्रोनको सङ्ख्या अहिले कति हुन भयो, 17 हुन भयो क्लोरिनको लागि। हामीलाई भनेको छ Cl minus भनेपछि एउटा क्लोरिनको सङ्ख्या 17, यहाँ माइनस भनेपछि एउटा थपेको छ इलेक्ट्रोन भनेपछि हाम्रो 17वटा नर्मलमा हुन्छ। यो अब नर्मल भएन, माइनस आइसकेछ भनेपछि एउटा माइनस आएछ भने एक थप्ने, अनि त्यो हाम्रो यहाँ चाहिँ 18 भयो। यही चाहिँ हाम्रो Cl माइनसको चाहिँ कतिवटा छ, 18वटा छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसपछि केमिकल बन्ड। अब हेर है के भनेको छ भने चाहिँ केमिकल बन्ड हामीले बुझ्नु पर्यो टु टाइपको, एउटा इलेक्ट्रो भ्यालेन्ट बन्ड, जसलाई आयोनिक बन्ड भन्छ। आयोनिक बन्डले के गर्छ भने चाहिँ अब हेर है, मैले के गर्छु भने चाहिँ सोडियमको बनाउन भन्ने छ अनि क्लोरिनको बनाउनु छ। अब सोडियममा कतिवटा हुन्छ त? सोडियम भनेपछि हाम्रो हुने हो 11 नम्बरमा, 11 नम्बरमा 2 8, त्यसपछि 10 2 2 होइन 1, 8 2 10 1 11, यसरी चाहिँ यसको चाहिँ मैले चाहिँ डिभाइड गरेँ यसको इलेक्ट्रोनलाई। त्यसपछि क्याल्सियम के अरे क्लोरिन, यो 17 नम्बरमा 2 8 10 7 17। अब यो चाहिँ यस केमिकल रियाक्सनमा भाग लिन्छ। भाग लिँदाखेरि के गर्छ भने चाहिँ 2 8 2 8 यो भयो। अब यसले के गरिदिन्छ, उसलाई दिइदिन्छ 2 8, अनि यो पनि 8 बनिदिन्छ। अब यो दुईटा के हुन्छ भने चाहिँ बन्ड बनाइहाल्छ। यस्तो टाइपको बन्ड बन्यो भने त्यो चाहिँ हाम्रो इलेक्ट्रोभ्यालेन्ट या आयोनिक बन्ड भन्छौँ, जसले चाहिँ के गरेको छ, एउटाले अर्कोलाई दिएको छ। त्यसपछि कोभ्यालेन्ट बन्ड। कोभ्यालेन्ट बन्ड के गर्ने भने जब सेयर गर्छ नि त्यो बेला चाहिँ कोभ्यालेन्ट बन्ड बनाउँछ। अब जस्तै हाइड्रोजनको पनि एउटा छ अरे, अर्को हाइड्रोजनको पनि एउटा छ। अब यिनीहरूले के गरिदिन्छ भने सेयर गरेर के गरिदिन्छ, एउटा पनि यसको लागि दुईले सेयर गर्यो, एउटा यसको लागि पनि भयो, यो दुईटा यसको लागि पनि भयो, यो पनि दुई प्लेट पुरा गरिहाल्यो, अनि चाहिँ यसले बन्ड बनाइहाल्यो, यसलाई चाहिँ सेयर गरेर बनायो इलेक्ट्रोन भने त्यसलाई कोभ्यालेन्ट बन्ड हामी भन्छौँ। जस्तै अर्को आएको छ हाम्रो न्युक्लियर के आइरहेको छ, न्युक्लियर रियाक्सन। न्युक्लियर रियाक्सन हामीलाई दुई टाइपको पढ्नुपर्छ है। त्यसमा चाहिँ फर्स्ट हाम्रो न्युक्लियर फिसन हुन्छ, अर्को न्युक्लियर फ्युजन हुन्छ। अब न्युक्लियर फिसन कसलाई भन्ने, न्युक्लियर फ्युजन कसलाई भन्ने, त्यो कुरा बुझौँ। अब हेर है, फर्स्टमा हाम्रो के छ, न्युक्लियर फिसन छ। फिसन भनेपछि ठुलोलाई, जस्तै माछा छ भने माछा पकाउँदाखेरि काटेर पकाउँछ नि, त्यस्तै गरी के बुझ भने चाहिँ एउटा ठुलो न्युक्लियरलाई अर्को सानोले हानेर त्यसपछि के गर्छ भने चाहिँ यो टुक्रियो, फेरि यो टुक्रिँदाखेरि यसमा फेरि न्युक्लियाहरू बन्छ, त्यसले के गर्छ फेरि यसलाई हान्छ, फेरि हान्छ, यो टुक्रिँदै जान्छ, अनि चाहिँ के हुन्छ भने यसबाट थुप्रै इनर्जीहरू रिलिज हुन्छ, त्यसलाई चाहिँ न्युक्लियर फिजन भन्छ, फिसन भन्छ। एउटा हुन्छ न्युक्लियर फ्युजन हुन्छ। न्युक्लियर फ्युजन भनेपछि के हुन्छ भने दुईटा सानो मिलेर एउटा ठुलो बन्छ, ठुलो बन्दाखेरि के गर्छ इनर्जीहरू रिलिज गर्छ, त्यसलाई चाहिँ हामी के हुन्छ न्युक्लियर फिसन भन्छौँ। त्यस्तै गरी न्युक्लियर फिसन, फिसको कुरा आएछ, relief to the process of. अब फिसनको कुरा आयो भने चाहिँ के हुनु पर्यो, फिसन हुनु भनेको ठुलोलाई यसले हान्नु पर्यो भनेपछि यसले फेरि के गर्छ सानो बन्छ, अलि सानो बन्यो फेरि यसलाई के गर्छ अर्कोले, अर्को न्युक्लियसले हान्छ, अनि फेरि यो टुक्रिन्छ, फेरि यो टुक्रिन्छ, अर्कोले हान्छ, यो टुक्रिन्छ। यसरी टुक्रिँदा टुक्रिँदै त्यसबाट इनर्जी पनि थुप्रै रिलिज हुन्छ। भनेपछि के हुन्छ, splitting a large nucleus into small nuclei, यो चाहिँ न्युक्लियर फिसनमा। The sum of the proton, प्रोटोनको sum गर्यो, त्यसपछि एन्ड न्युट्रोनको, अनि न्युट्रोनको सम गर्यो भने त्यसलाई चाहिँ हामी के भन्छ भने चाहिँ प्रोटोन न्युट्रोनलाई सम गर्ने बित्तिकै त्यो एटमिक वेट भयो। त्यसपछि एउटा मैले सम इम्पोर्टेन्ट एलिमेन्टको नाम लेखेको छु, यो सिम्बोल तिमीहरूलाई सोध्न सक्छ यो इक्जाममा, त्यही भएर इन्ट्रान्समा, त्यही भएर यो सिम्बोल चाहिँ ख्याल राख्नु होला। जस्तै magnesium, aluminium, silicon, sodium, calcium, यो के छ ग्यालिलियम, अनि यो चाहिँ जर्मेनियम। अब यसमध्ये कुन कुन याद राख्छौँ एकदम इम्पोर्टेन्ट, यो क्रोमियमको त यादै रहन्छ तिमीहरूलाई, म्याग्नेसियम पनि याद रहन्छ, मर्करी, लेड, हाम्रो सिल्भर, गोल्ड, म्याग्नेसियम त के याद गराउनु, याद हुनेहरू मैले तिमीहरूलाई केही भनेको छैन है। यति त मिनिमम याद गर, यिनीहरू सजिलो सजिलो यादै होला, यिनीहरू त याद हुनै पर्यो, यो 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 यिनीहरू याद गर्नै पर्यो। त्यसपछि हेर सिम्बल अफ मर्करी अघि नै आएको एचजी। त्यसपछि यति गर्दै यो भिडियो लेक्चर यहीँ सकाउँछु। प्लेलिस्टमा चेकआउट गर्नुहोला, सबै भिडियोहरू साइन्सको पाउनुहुन्छ। त्यस्तै गरी English grammar, math compulsory, optional म्याथको लागि पनि पढाइरहेको छ भने चाहिँ सबै भिडियोहरू तपाईँहरूले पाउनुहुन्छ। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नुहोला, इन्ट्रान्सको लागि बेस्ट अफ लक है।